भएको?
खोइ यहाँ अर्का।
हर्क साम्पाङज्यू सरलाई भन्नु न।
ए हर्क साम्पाङज्यूलाई हेर्न आउनुभएको?
पुरै बिरामी हुनुहुन्थ्यो भर्खर, अनि उठेर लु म नि हेर्न जान्छु भनेर भन्नुभयो।
हजुर।
अनि अरू बेला कहिले नहिँड्ने, आज हिँड्छु भन्नुभयो क्या। त्यहाँ हर्क साम्पाङज्यू आउनु हुँदैछ भनेपछि अनि आमालाई पनि आउन मन लाग्यो अरे।
ए ए आउनु।
फेरि उहाँको ठगेर खानु नपाउने, ढाँटेर खानु नपाउने यस्ता व्यक्तिहरूले चाहिँ उहाँलाई अलिकति अनि धोका दिन्छ कि भन्ने उमा छु। अनि त्यही भएर तपाईँहरूले नछोड्नुहोस्, साथ दिनुहोस् है भनेको मैले।
र आम नेपाली भाषी नेपाली दाजुभाइ तथा दिदीबहिनी एउटै मात्र बुझ्नु भने एउटा भनेको माटोप्रतिको माया, देशप्रतिको माया बोक्ने भनेको एउटा हर्क साम्पाङ मात्रै हो। अरू कसैले जस्तै बालेन शाहलाई मन पराउनु त्यो फाल्टै कुरो, बालेन शाहलाई त हामीले पनि मन पराएको जब 23 र
देउरालीलाई चाहिँ एकदमै रेड जोन। सम्पूर्णमा नमस्कार सेवा।
हेलो, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा श्रम संस्कृतिका केन्द्रीय अध्यक्ष ठिक 3 बजे आउँदै हुनुहुन्छ र तपाईँ हामी टोल भेलाको लागि यहाँ सबैजना उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यतिखेर चाहिँ म छु धरान 5 आज अवस्थित यो चौकी डाँडामा र यहाँनिर चाहिँ आज श्रम संस्कृतिको आज चाहिँ टोल भेला हुने गइरहेको छ र केन्द्रीय अध्यक्ष हाम्रो मेयर हर्क साम्पाङज्यू पनि आउनुहुनेछ र यहाँनिर हाम्रो दाजुहरूले माइकिङ गर्दै हुनुहुन्छ। यति राम्रो सुन्दर टोलमा बस्तीमा चाहिँ यहाँनिर अब
र तपाईँ हामी यो हाम्रो देउराली चोकमा ठिक 3 बजे उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ हाम्रो देउराली चोकमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो टोल भेलाको कार्यक्रम ठिक 3 बजे हुन गइरहेको छ। ल ओके, धन्यवाद छ तपाईँ हामी सबैजना उपस्थितिको लागि। आज हामी बृहत रूपले उपस्थित हुनुपर्छ भन्न चाहन्छु।
ल है, त्यसै गरेर हाम्रो मणिराज दाजु हुनुहुन्थ्यो र यसै गरेर कतिजना त यहाँनिर भेला पनि भइसक्नु भएको छ भने कति आउने क्रम जारी छ र यसै गरेर हामी धरान 5 देउरालीमा छौँ आज र यहाँनिर चाहिँ हाम्रो सक्रिय अभियन्ताजीहरू होइन देखिरहेको छु मैले, यहाँनिर टिम लिडरहरू देखिरहेको छु र यहाँनिर हाम्रो दाजुहरू हुनुहुन्छ र यतापट्टि हाम्रो ठ्याक्कै चोकैमा आज भेला हुन गइरहेको छ दर्शक महानुभावहरू। र मेयर साहब पनि आउनु लाग्नु भएको छ। 3 बजे कार्यक्रम भन्दै हुन्थ्यो, अब 3 बज्न लागिसकेको छ र सबैजना चाहिँ यसरी आउँदै हुनुहुन्छ, भेला हुँदै हुनुहुन्छ। धरान 5 देउरालीको निकै धेरै हाम्रो श्रमदाताजीहरू पनि हुनुहुन्छ र यो धरान 5 देउरालीलाई चाहिँ एकदमै रेड जोन भनौँ न श्रमदाताको भनेर पनि चिनिन्छ। र यसै गरेर यसरी सफारीहरूमा पनि आइरहनु भएको छ र यसै गरेर यहाँनिर हामी ठ्याक्कै यो चोकमा छौँ अहिले र सबै यहाँनिर आउने तयारी हुँदैछ है दर्शक महानुभावहरू। ल भैँसनी नमस्कार सेवा ल नानाहरू उता आउनुहुन्छ। ल अनि यहाँनिर हाम्रो यहाँ खगेन दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
भनेपछि आज हाम्रो धरान 5 देउरालीमा चाहिँ टोल भेला हुँदैछ।
आज
धरान 5 देउरालीमा टोल भेला हुँदैछ होइन दाजु?
हजुर, आज चाहिँ यो के हो भने भन्दाखेरि चाहिँ हाम्रो श्रम संस्कृति महाअभियान अन्तर्गत हाम्रो मेयर साहबको आजको यहाँनिर उहाँले चाहिँ तोक्नु भएको ठाउँलाई चाहिँ हामी अहिले अगाडि आएर यहाँको जनसमुदायलाई चाहिँ सुसूचित गराएर चाहिँ भेला गर्ने काम भइरहेछ।
ओहो
जस आज चाहिँ श्रमदाता टिम गठन गर्नलाई हामी यहाँनिर तत्पर छौँ।
भनेपछि प्रदेश नम्बर 1 बाट होइन चुनाव चिन्ह माटो लिएर पनि उठिरहनु भएको छ, अब उठ्दै हुनुहुन्छ होइन।
हजुर हजुर,
के छ त धरानी जनताको होइन, के मत परिवर्तन गर्ने सोच छ कि छैन? कति तपाईँहरूले टोल गाउँ गाउँमा जानुभएको छ कि छैन? स्टिकर बाँड्दै जानुभएको छ कि छैन? के छ?
एकदम एकदम माहौल एकदम सकारात्मक अनि एकदम राम्रो छ। म पनि 3 दिनसम्म गएँ होइन, 3 दिनसम्म रेगुलर हिजोसम्म गएँ। एकदम जनमानसमा होइन घर दैलो कार्यक्रममा जाँदाखेरि चाहिँ सकारात्मकै एकदम पोजिटिभै छ रिजल्ट।
पोजिटिभै छ।
रिजल्ट हाम्रो जे होस् मेरो हर्क साम्पाङको एकदम राम्रो छ।
जिताउनु पर्छ त उहाँलाई?
हजुर, एकदम एकदम जिताउनुपर्छ र उहाँले चाहिँ मन्त्रीमा चाहिँ पुर्याउनु पर्छ र उहाँले जति पनि धरान विकास गर्नुभएको छ नि त्यही हिसाबले देश पनि त्यसरी नै विकास गर्नुहुन्छ भन्ने हाम्रो अभियानको हिसाबले चाहिँ त्यस्तो लाग्छ है त हाम्रो।
जिताउनु पर्छ कि पर्दैन त? एकदमै एकदमै है। हुन्छ दाजु, thank you, धन्यवाद धन्यवाद।
Thank you, thank you, thank you.
उहाँ हुनुहुन्छ खगेन दाजु, निकै सक्रिय अभियन्ता। हेलो हेलो हेलो, ल कहाँ ल मरे ल।
स्थानीय हुनुहुन्छ होइन, धरान 5 देउरालीको स्थानीय हुनुहुन्छ तिलबहादुर साम्पाङ।
हजुर, दिलबहादुर साम्पाङ।
ओहो, भनेपछि के छ त बुवा होइन, यहाँनिर मेसब आउनु हुने अरे, तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ?
मैले चाहिँ दुईचोटि भयो उहाँलाई भोट दिएको होइन।
हजुर, हो हो,
अहिले उहाँलाई म साथ दिने थिएँ, अलिक वृद्ध भएर म नसक्ने अवस्थामा पुगेँ होइन।
अह अह
अनि त्यही भएको कारणले गर्दा अहिले म उहाँलाई तपाईँहरू जति सल्लाहकार उहाँको सपोर्टिङ हुनुहुन्छ नि, उहाँलाई तपाईँहरूले एकछिन पनि नछोड्नुहोस्।
हो हो, अह
किन भन्दाखेरि उसको दुश्मनी थुप्रै छ होइन। त्यसले गर्दा उसलाई कुनै रीतिले बाधा गर्नु पनि सक्छ, अवरोध गर्न पनि सक्छ। तर उहाँलाई चाहिँ तपाईँहरूले एकदमै क्लियर गरेर नछोडिकन उहाँलाई साथ दिनुहोस्, उहाँले जित्नु।
अह किन बुवा, किन नछोड्नु उहाँलाई? नछोड्नुको कारण के छ बुवा?
अब उहाँलाई मैले भनेको सुन्दैछु होइन, धेरै मान्छेको उसमा ऊ चाहिँ मान्छेले धेरै अनि बाधा अवरोध अर्जनहरू गर्न सक्ला, तर पनि तपाईँहरू सक्ने भए म पनि जान्थेँ, तर म सक्दिनँ, बुढो भएँ।
अह
त्यही कारणले गर्दा तपाईँहरूलाई चाहिँ मैले अनुरोध गर्दैछु। र हाम्रो भाइ मैले दुईचोटि भोट दिएँ, पहिलाको चोटि सब मात्रै ल्याउनु भयो, एउटा छोड्नुभयो, धन्यवाद।
मान्छेले छोड्नु है। के छ त बुवा, अनि यसपालि अब चुनाव लड्दै हुनुहुन्छ, यसो दिनु उहाँलाई नै हो
होइन, राम्रो राम्रो। अनि कस्तो त म मेरो भाइ त हो, अनि कस्तो भाइ त पर्छ, साम्पाङै हो उहाँ पनि मेरो, हामी एउटै दाजुभाइ हो।
तपाईँको भाइ?
त्यसले
भनेपछि बुवा होइन, उहाँ जस्तो जनप्रतिनिधि जनताले खोजेको हो त?
हो नि, उहाँलाई एकदमै सबैले चाहना चाहिँ गरेको छ।
हो।
उहाँको विरोधी चाहिँ कस्तो भन्दाखेरि उहाँको ठगेर खानु नपाउने, ढाँटेर खानु नपाउने यस्ता व्यक्तिहरूले चाहिँ उहाँलाई अलिकति अनि धोका दिन्छ कि भन्ने उमा छु। अनि त्यही भएर तपाईँहरूले नछोड्नुहोस्, साथ दिनुहोस् है भनेको होइन।
भनेपछि तपाईँ साम्पाङ भएर त साम्पाङ उहाँको तारिफ गर्नु भएको होइन?
मैले उहाँको तारिफै गर्छु म।
तारिफै गर्छु। किन तारिफ गर्नुभयो उहाँको?
उहाँले असल काम गरेको कारणले गर्दा
असल काम गरेको कारणले गर्दाखेरि।
हो नि।
के के गर्नु भएको छ त भनिदिनु न बुवा।
अनि अब
घर पुगेर आउनु भ्याइन्छ।
चुनावको ल
ए
है?
ल यहाँ
जोनी उहाँलाई अरू
धेरैले चाहिँ उहाँलाई नै दिनेछ यहाँ पनि, अहिले पनि।
अर्कालाई अनि के अरे बाबुलाई रविलाई हामीले रुचाएको त्यति हो,
अरूले केही उ गर्ला, तर तर
तिनवटा हो।
त्यति अरू बेलखुट्टीको गोली मारिदिने।
ल अनि
भनेपछि बुवा होइन, तपाईँले मेयर हर्क साम्पाङको तारिफ चाहिँ किन गर्न चाहनुभयो त होइन? उहाँले त्यस्तो तारिफ गर्ने खालका कामहरू के के गर्नुभयो थोरै भनिदिनुहोस् न त नि।
उहाँले गर्नुभएको विभिन्न ठाउँमा नाली बनाउनु भयो, विभिन्न ठाउँमा ढुङ्गा बोक्नु भयो, ढुङ्गा बोक्ने सहायता अनि उहाँलाई गराउने मानिसहरूलाई त्यत्तिकै उहाँले होइन, अब बिना पैसा बिना उहाँले उहाँ गएपछि त पछि पछि लागेर सबैजना गर्ने भयो नि त। अनि राम्रो काम गर्नुभएको छ। त्यही कारणले गर्दा अब पुलको ऊ नै भत्किन आँटेको थियो यहाँ, त्यो बनाइदिनु भयो होइन।
ए पुल बनाइदिनु भयो है।
अनि हामीले त्यो मात्रै बनाएर होइन, धरानमा माथि संस्कृत पार्क बनाउनु भएको छ, कति राम्रो होइन।
हजुर, अहिले देश विदेशबाट पर्यटकहरू आउनुहुन्छ
अनि विदेशबाट पनि आउँछ, स्वदेशबाट पनि आउँछ, विभिन्न ठाउँबाट आउँछ। त्यसले गर्दा मलाई लाग्छ उहाँको जीवनमा धेरै म चाहिँ आशिष बोल्छु, आशिष दिनुहोस्।
भनेपछि धरानको शिर, नेपालको शिर उच्च गर्नु भएको छ।
म त क्रिस्चियन हो, नेपालको हो। अनि उहाँले विदेशबाट उहाँले सम्मान पत्र पाउनुभयो होइन, विदेशबाट उहाँले पैसा लिएर आउनु, अरू चाहिँ स्वदेशबाट लगेर उतै राख्छन्, तर उहाँले चाहिँ यता लिएर आउनुभयो।
पैसा लिएर आउनुभयो, आउनुभयो, त्यस कारणले गर्दाखेरि तपाईँलाई रुचाउनु भएको छ होइन?
हो, त्यस कारणले गर्दा मैले रुचाएको। अनि त्यसले गर्दा अनि उहाँले मेरो लागि नरुचाउनुहोस्, तर अरू जनताको लागि रुचाइदिनु भने देश धेरै राम्रो हो।
हजुर, जनताको लागि धेरै राम्रो हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ है।
धन्यवाद। जनताको लागि उहाँ एकदमै लागि पर्ने व्यक्ति हुनुहुन्छ।
तर कतिले त भन्नुहुन्छ नि चुस्तो हुनुहुन्छ होइन, धेरै बोल्छ भन्नुहुन्छ नि त।
होइन, छुच्चो बोलेन भने त हुँदै हुँदैन, जुनै पनि त्यसो हो नि त। छुच्चो त हुनै पर्छ, तर नियमअनुसार छुच्चो भएकोमा धेरै राम्रो हो, धेरै राम्रो हो।
हुनैपर्छ, धेरै राम्रो
अन्यमा छुटो बनाऊ भने त अब कुटाइ खाइहालिन्छ, तर नियम अनुसार छुच्चो बन्नु राम्रो कुरा नै हो। ल म यति एकदमै राम्रो काम उहाँको, धन्यवाद।
राम्रो नै हो। भनेपछि उहाँको कामहरूको तारिफ। धन्यवाद।
ल धेरै मान्छेले उहाँलाई रुचाउँछन् होइन, धेरै मान्छेले उहाँलाई तारिफ गर्छन्।
ल हुन्छ बुवा, हजुर
अनि मेरो भाइले यति गरेका म पनि धन्यवादै दिन्छु।
एकदमै हुन्छ बुवा, हस्, thank you, धन्यवाद धेरै धेरै।
ल ल धन्यवाद। हुन्छ।
यसै गरेर हाम्रो यहीँको स्थानीय हाम्रो बुवा हुनुहुन्छ, उहाँले मेयर हर्क साम्पाङज्यूको तारिफ गर्नु
हाम्रो यस के भन्छ हाम्रो संस्कृति क्लबको अध्यक्षज्यू, उहाँका सल्लाहकारज्यूहरूलाई अभिवादन साथै हार्दिक नमस्कार भन्दछु।
हुन्छ, thank you, धन्यवाद। भएको छ, किनभने उहाँको राम्रो काम होइन, मान्छेको अनुहार हेरेर, व्यक्तिको अनुहार हेरेर होइन, उहाँको काम हेरेर चाहिँ तारिफ गर्नु भएको छ होइन। उहाँले धेरै काम गर्नु भएको छ। यहाँनिर हाम्रो आमा व्हिल चेयरमा हाम्रो आमा पनि आउनु भएको छ। यही कार्यक्रमको लागि हो कि के को लागि हो? ओहो, यसैको लागि आउनुभयो। ओहो, ल आमा नमस्कार। ओहो, बिरामी हुनुहुन्छ है, र पनि किन आउनुभयो आमा यहाँ?
बिमारी हुनुहुन्छ र पनि
हेर्नु।
हेर्न आउनुभएको?
आउनु भएको छैन?
कसलाई हेर्न आउनुभयो?
हजुर।
कसलाई हेर्न आउनुभएको?
खोइ यहाँ अर्का।
हर्क साम्पाङज्यू सरलाई भन्नु न।
ए, हर्क साम्पाङज्यूलाई हेर्न आउनुभएको?
पुरै भन्नु।
हजुर।
बिरामी हुनुहुन्थ्यो भर्खर, अनि उठेर लु म नि हेर्न जान्छु भनेर भन्नुभयो। अनि अरू बेला कहिले नहिँड्ने, आज हिँड्छु भन्नुभयो क्या। त्यहाँ हर्क साम्पाङज्यू आउनु हुँदैछ भनेपछि अनि आमालाई पनि आउन मन लाग्यो अरे, अनि हेर्न मन लाग्यो अरे।
ए ए आउनु मन लाग्यो है। ओहो,
अनि
ल हेर्नु न, हाम्रो आमा कति वर्ष पुग्नु भयो त?
अहिले 72-74तिर लाग्नुभयो।
ए भनेपछि उहाँको इच्छा पनि रहेछ नि त होइन?
हजुर, भर्खर हस्पिटलदेखि लिएर आएको नि त।
ए
अनि उहाँको उपचार चाहिँ उहीँ घोपा क्याम्पमा भइरहेको छ।
क्याम्पमै भइरहेछ।
सोमबार र बिहिबार पर्छ क्या हाम्रो चाहिँ हस्पिटल जाने दिन, पानी तान्नुपर्छ, डायलिसिस गर्नुपर्छ। अनि त्यो भएको कारण मृगौला फेल दुइटै।
हजुर हजुर। ए, के को बिरामी हुनुहुन्छ? ए दाइ,
खोइ त।
खोइ अहिले एकछिनमा आउनुहुन्छ आमा, एकछिनमा आउनुहुन्छ। खोइ त अरे।
हस्पिटलदेखि आउने बित्तिकै कहिले आउनु हिँड्नु न थियो क्या, दम बढेर हिँड्नु सक्नु।
ए, कहिले हिँड्नुहुन्छ? आज आउनुभयो है।
आज चाहिँ आउँछु भन्नुभयो कि।
हेर्नु न, बिरामीको बेडबाट उठेर भए पनि हाम्रो मेयर हर्क साम्पाङज्यूलाई हेर्न आउनु भएको छ होइन। भनेपछि तपाईँको आमा हुनुहुन्छ?
हजुर, जन्म दिने आमा।
ए, तपाईँको जन्म दिने आमा
हजुर हजुर, कुमारी राई।
आमाको नाम चाहिँ शुभ नाम चाहिँ
हजुर,
कुमारी राई है। बिना आमा ल बिरामी हुँदैछ, शीघ्र स्वास्थ्यको कामना है आमा। यहाँनिर अहिले मेयर साहबलाई हेरेर जानु ल।
आउनुहुन्छ, आउनुहुन्छ।
ल, हाम्रो आमा एकदमै बिरामी हुनुहुन्छ र पनि यहाँनिर बिरामी भई भई पनि आउनु भएको छ होइन।
यति बेला देखिराख्नु भएको छ जब मेयर हर्क साम्पाङ राईज्यू यहाँ आउनु भइसकेपछि
के लाग्छ त नाना हजुरलाई चाहिँ होइन?
मलाई त एकदम राम्रो लाग्छ, एकदम राम्रै लागिरहेछ।
राम्रो लाग्छ है?
अहिलेसम्म उहाँहरूको इन्टरभ्यू सबै हेरिराखेको हुन्छौँ होइन, एकदम राम्रै लागिरहेको छ। उहाँले जहाँसम्म राम्रै गरिरहनु भएको छ होइन, मलाई चाहिँ मनपर्छ।
हजुर, राम्रै गरिरहनु भएको छ है।
हजुर, एकदम हामी विदेशमा बसेर पनि हेरिरहेको छौँ, एकदम राम्रो नै काम चाहिँ गरिरहनु भएको छ होइन। अब अरूले भुक्ने कुकुरहरूले त भुकिरहन्छ नि, अब उहाँले काम गर्न छोड्नु भएन नि, एकदम राम्रो नै लाग्छ हामीलाई चाहिँ, एकदम हर्क साम्पाङज्यू राम्रै लाग्छ।
भनेपछि यतिको काम गर्नुभयो भने चाहिँ होइन देश
यतिको काम त गर्नु भएन त, ए खुट्टा तान्ने त धेरै भइरहेको छ, तर तान्ने तापनि आफूले खुट्टा छोड्न भएन होइन,
देश बनिहाल्छ, देश चाहिँ बन्यो।
छोड्नु भएन।
खुट्टा छोड्न भएन, तान्न दिनु भएन होइन, तान्ने तानिराख्छ, आफ्नो काम गर्नलाई निरन्तर गरिरहनुपर्छ, त्यही नै भन्न चाहन्छु। म चाहिँ उहाँको लागि धेरै नै अब शुभकामना दिन चाहन्छु, राम्रो गरिरहनु भएको छ।
एकदम।
हामी अब विदेशमा बसेर पनि जहाँबाट भए पनि हामी त अब इन्टरनेट हेरिराख्ने मान्छेहरू त हेरिरहेको छौँ, तर आमा हेर्दा हुन्न होइन, त्यही भएको कारणले म चाहिँ हेरिरहन्छु उहाँहरूको साम्पाङको एकदमै राम्रो काम गरिरहनु भएको एकदम राम्रो।
ओहो, हजुर,
त्यही भएर म पनि आएको कि हेर्नलाई, म पनि आउँछु नै भनेर यहाँ दाजुले भन्ने बित्तिकै अनि आएको कुदेर हेर्न आएको।
ए हजुर, ल आमालाई पनि लिएर आउनुभएछ होइन।
आमा पनि आफै जान्छु नै भन्नुभयो, म आफैले एक्लै
ए
बुढी मान्छे
आउनु लागिरहेको थिएँ, म पनि जान्छु हेर्नलाई भन्नुभयो। अनि त्यही भएर अनि उहाँ हस्पिटलदेखि कहिले पनि उठेर आउनुहुन्न थियो कि, जान्छु कतै पनि भन्नुहुन्न थियो कि, आउने बित्तिकै सुत्नुहुन्छ कि।
ए यसरी हिँड्नु भएको थिएन है। आज चाहिँ जमजम लाग्यो तपाईँलाई? हो नि बिचरा आमा।
हजुर
ल भर्खरै।
कहिले डायलिसिस गरेर ल्याउनु भएको नि?
हजुर, यस्तै छ।
ओहो है। ल आमा छिटै निको हुनु ल, छिटै। ल आमा बिरामी हुनुहुन्छ हेर्नु त, दुइटै मृगौला फेर्दैछ, तर पनि यहाँनिर मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि हेर्नको लागि आउनु भएको छ। हस्, thank you, धन्यवाद हजुरलाई पनि। र यसै गरेर यहाँको टोलवासीहरू भेला भइरहनु भएको छ। ल यसै गरेर यहाँको हाम्रो देउराली टोलको हाम्रो दाजु हुनुहुन्छ, कवि दाजु हुनुहुन्छ, कवि आँखा दाजु।
मेन मान्छे रहेछ नि त।
दाजु नमस्कार, के छ त आजको तयारी, के छ, कति होइन तपाईँको वडाको भेला हुने हो कि टोलको मात्रै हो, के छ?
यहाँहरू सम्पूर्ण मिडियाकर्मीहरूलाई नमस्कार। म वडा नम्बर 5 को श्रम संस्कृति पार्टीको अध्यक्ष श्रमदाता। विशेष गरेर आजको यस माथिल्लो देउराली अस्थायी प्रहरी चौकी अगाडि हामी टोल कमिटी भेला गर्दैछौँ। कमिटी चाहिँ हाम्रो पार्टी धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू आउनु कमिटी जनताको समस्या के हो उहाँहरूले बुझ्नु विश्वास पनि छ। र हामी आज यस्तै यस भेटका स्थानीय बासिन्दाहरूको श्रम संस्कृति पार्टीको अहिले जनलहर छ, आसन्न श्रम संस्कृति पार्टीबाट पनि निर्वाचनमा सहभागी हुँदैछ। त्यसको लागि हामीले वडा नम्बर 5 मा विशेष गरेर एकदम सक्रिय रूपमा हामी लागेका छौँ। टोल टोलमा हामी समिति गठन गर्दै गइरहेका छौँ र आज पनि यस माथिल्लो देउरालीमा विशेष गरेर यहाँ दुई तिनवटा टिएलओ अन्तर्गत पर्छ, जस्तै त्रिवेणी, उज्यालो, त्यस्तै गरेर यता के अरे जनजागृति, साथै यता गोदावरी टिएलओको आम बासिन्दाको हाम्रो एउटा टोल कमिटी भेला गर्दैछौँ।
भनेपछि टोल कमिटी भेला गर्नुपर्ने नै कारण होइन के छ त होइन, एउटा वाडामा सबै जमात भेला भएर गर्नुपर्छ। टोल टोल तपाईँले अब विशेष गरेर टोल टोलमा होइन चोक चोकमा भेला गर्दै हुनुहुन्छ उहाँको एउटा पार्टीले, के छ त अब चुनाव नजिक चाहिँ छ,
हजुर हजुर, हो, एउटा यो चुनाव नजिकिँदै गरेको माहौल पनि हो। विशेष त हामी वडा नम्बर 5 मा चाहिँ तपाईँहरूलाई थाहै छ, हामी उल्लेख्य मात्रामा हामी हाम्रो मेयर साहबको अभियानलाई सुरुदेखि नै साथ दिएका छौँ। जस कारणले गर्दाखेरि हामी सम्भवतः लाग्छ वडा नम्बर 5 बाट नै उल्लेख्य मात्रामा हामी श्रमदाता भएर गएका छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई व्यापक यो अझै अब जब श्रम संस्कृति पार्टी चाहिँ भइसके पछाडि हामी अझ उत्साहित छौँ र उहाँको यो भिजन र उहाँको यो पार्टी श्रम संस्कृति पार्टीलाई अझ हामी सशक्त रूपले वडा नम्बर 5 मा अगाडि बढाउनेछौँ। त्यसकै कारणले गर्दाखेरि हामी टोल टोलमा हामी कमिटी गठन गरिरहेका छौँ र आज पनि यहाँ त्यसै रूप हो। र विशेष गरेर किन पनि हामी टोल टोलमा गर्दैछौँ भने यहाँको जागरिक जनता र श्रम संस्कृति माटोप्रतिको माया राख्नुहुने आम स्थानीय बासिन्दाहरूको चासोसँगै हामी मेयर साहबको लक्ष्यलाई पनि अझ होस्टेमा होइसे गर्दै हामी टोल टोल गठन गरेका हौँ।
अब चुनाव चिन्ह माटो लिएर होइन प्रदेश नम्बर 1 बाट अब उठ्नेवाला पनि हुनुहुन्छ होइन, अब कतिको सम्भावना छ त होइन?
हजुर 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 हजुर
अब हाम्रो किशन किराँतीले पनि उठ्नु भएको छ, अन्य अरू अरू उठ्नु भएको छ होइन।
हजुर, यस्तो छ। अब तपाईँहरूले जस्तो कि हामी पुराना दलहरूले जसले हामी आजदेखि हाम्रो पुस्तासम्म आइसक्दा पनि हामीले उहाँहरूलाई दिएकै हो, साथ दिएकै हो। बाजे बराजु साथै हाम्रो पुस्तासम्मले पनि हामी साथ दिँदै गर्दाखेरि अब हामीले विकल्प सोच्नुपर्ने अवस्था आयो। त्यही कारणले गर्दाखेरि अब तपाईँहरूको यो माहौल हुनुहुन्छ, मिडियाबाट आउँदै हुनुहुन्छ, जस्तै अब कुनै जमा बेलामा हामी एउटा प्रतिशोधको भावनामा रूपमा लिएर चुनावी प्रक्रियामा भाग लिने ठुला दलहरू सम्भवतः लाग्छ श्रम संस्कृति पार्टी र मेयर साम्पाङको प्रभावले गर्दाखेरि आज उनीहरू डराएका छन्। जसले गर्दाखेरि भएभरका ठुल्ठुला दलहरू अहिले चाहिँ गठबन्धन गरेर अगाडि बढ्ने तयारी पनि जहाँसम्म लागेको छ। यो भनेको उहाँहरू एक प्रकारको डर छ, पैदा छ। त्यो कारणले गर्दाखेरि गठबन्धन मलाई जहाँसम्म लाग्छ अहिलेका यो पुराना दलको गठबन्धन साथै अहिलेका नयाँ भनाउँदा नयाँ शक्तिबाट उदाएका पार्टीहरूको पनि गठबन्धनको चर्चासँगै कता कता अहिले चर्चा एक दुई दिनमा के अरे गठबन्धन गर्ने र अहिले पनि फेरि फुट्ने सम्भावना त्यतिकै देखिन्छ। यी यस्ता अवसरवादीहरूले चाहिँ अब देश बनाउँदैन, जसको एउटै मात्र उपाय, एउटै मात्र देशलाई विकासको गतिमा अगाडि बढाउने श्रम संस्कृति पार्टी मात्रै देखाएका छौँ। र हाम्रो मेयर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष मेयर साम्पाङ हर्क साम्पाङज्यूले भनिराख्नु भएको छ अहिलेको नयाँ शक्तिहरू जसले चाहिँ देशको मुहार फेर्छौँ भनेर अगाडि बढ्दै गर्दाखेरि उहाँहरूले जेनजीहरूको जब भयो 23 र 24को आम यो नरसंहारमा उहाँहरू लुकेर बस्ने, तर जब चुनाव आइँदाखेरि चाहिँ उनीहरूले के अरे टाउको देखाएर आउन उहाँहरूलाई लाजसम्मको हुनुपर्ने हो। र जबसम्म यी नयाँ शक्ति भनाउँदाहरूले चाहिँ के हो त एमसिसीको धारणा के हो भनेर बारम्बार हाम्रो साहबले सोधिराख्नुभएको छ, अझसम्म उहाँहरूको उत्तर दिनुभएको छैन। यसकारण उहाँहरू कहीँ न कतै विदेशीसँग कहीँ न कतै टच छ, त्यही कारणले गर्दाखेरि उहाँहरू अहिलेसम्म मुख खोल्नु भएको छैन। हामी किनभने एमसिसीको विरुद्धमा लागिरहेका छौँ भने मेयर साम्पाङ र म एउटा साथी नाता र हाम्रो मजबुरी भन्नाले हाम्रो देशको एउटा भनौँ न देशको एउटा अवस्थाले गर्दाखेरि हामी वैदेशिक रोजगारीमा जाँदै गर्दा हामी मेयर साम्पाङ र म जाँदै गर्दाखेरि जस्तै साम्राज्यवादी नीति र अमेरिकाले कसरी चाहिँ अब लाग्छ, जब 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 त्यो देशलाई कसरी चाहिँ त्यो देशमा गएर हालीमुहाली गर्छ, कसरी चाहिँ के अरे अमेरिकन साम्राज्यवादी नीतिले त्यो देशका मान्छेहरूलाई चाहिँ एउटा अपराधी व्यवहार छ, त्यो हामीले भोगेर आएका छौँ। मेयर साम्पाङ लगभग 9 वर्ष उहाँहरूले भोगेर आउनुभयो। म 13 वर्ष इराक र अफगानिस्तान जस्ता अमेरिकाले जति कब्जा गरेर उनीहरूले अधिकार जमाएको देश हामी गरेर आएका छौँ, लिएर आएका छौँ। त्यहाँको नागरिकको अवस्था स्थितिहरू हुँदै गर्दा नेपाललाई पनि त्यो साम्राज्यवादी ती अमेरिकाले गर्छ भन्ने यदि नयाँ बनाउँदाहरूले बालेन, कुलमान लगायतका रवि लामिछाने लगायतको एमसिसी धारणा, यस एमसिसी नो एमसिसी, एमसिसी चाहिँ नेपालमा हुनु हुँदैन भन्ने धारणा सहित उहाँहरूले आन्दोलन गर्छ भने हाम्रो यो जुन हाम्रो मेयर साम्पाङ अथवा श्रम संस्कृति पार्टीको अध्यक्षको ले उहाँले भिजन चेन्ज गर्नुहुन्छ, उहाँहरू सहकार्य गर्न तयार छौँ। तर एमसिसीको मुख्य धारणा चाहिँ के हो त भन्ने कुरा पनि स्पष्ट हुनु पर्यो। त्यो कारणले गर्दाखेरि हामी यो चुनावमा एक्लै भेट्छौँ, कसैसँग सहकार्य गर्दैनौँ, न त पुरानो दलसँग गर्छौँ नयाँ दलसँग गर्छौँ। हामी एक्ला एक्लै जनताको म्यान्डेट अनुसार हामी अगाडि बढ्छौँ।
तर पनि अब कतिपय होइन जनताहरूले अब बालेन शाहलाई नै रुचाएका छन्, कुलमान घिसिङलाई नै रुचाएका छन्, रविलाई नै रुचाएका छन्, कतिले हर्क साम्पाङलाई नै रुचाएका छन् होइन। यतिमध्येमा हर्क साम्पाङलाई नै के अरे चुन्नुपर्ने कारण चाहिँ
एउटै मात्र कारण आम नेपाली भाषी नेपाली दाजुभाइ तथा दिदीबहिनी एउटै मात्र बुझ्नु भने एउटा भनेको माटोप्रतिको माया, देशप्रतिको माया बोक्ने भनेको एउटा हर्क साम्पाङ मात्रै हो। अरू कसैले जस्तै बालेन शाहलाई मन पराउनु त्यो फाल्टै कुरा, बालेन शाहलाई त हामीले पनि मन पराएको। जब 23 र 24 गते आन्दोलन अगाडि त हामी सहकार्यमै थियौँ त, हाम्रो मेयर साम्पाङ र बालेन शाहको त घनिष्ठ मित्रता थियो नि त। तर 22 जब यो 23 र 24 घटनाको मुख्य पात्र भनेको बालेन शाह हो। यदि 22 गते उहाँले फेसबुक स्ट्याटसमा चाहिँ म साथमा छु भनेर जेनजी आन्दोलनका युवा पुस्ताहरूलाई नउक्साइदिएको भए यो घटना हुन्थेन। तर जब यो आमूल परिवर्तन र नरसंहार भएपछि उहाँ दुलोभित्र लुकेर बस्नुभयो। एउटै मात्र त्यो जस्तै नेपालका कैयौँ सपुतहरूले 73 74 समथिङ कतिजनाले देशको लागि अब के अरे शहीद बन्नुभएको छ, ती शहीदहरूको त्यो गोली लागेको त्यो छटपटिएको ती शहीदहरूलाई पशुपति आर्यघाटमा अन्त्येष्टि गर्दै गर्दा उहाँको अन्तिम दाह संस्कार गर्दा त्यहाँ बालेन शाहको त्यो के अरे क्षेत्र होइन, बालेन शाहको सहर होइन, त्यहाँदेखि कति मिटर के एकै दिन लाग्ने त थिएन, तर उहाँले श्रद्धाञ्जलीसम्म दिनु भएन। यो कतिको एउटा मानवता पनि छ जस्तो लाग्दैन बालेन सरसँग। तर अहिले जेनजी पुस्ताले पनि बुझिसके कि अब जब मेयर बालेनलाई नै त्यो 24 को मेयर सबै हुनुपर्छ भन्दाखेरि लुकेर बस्ने है, त्यसो कारणले त्यो कारणले गर्दा पनि अहिलेको सिनारियो मेन पात्र चाहिँ बालेन शाह नै देख्छु। उहाँले नेपालमा परिवर्तन गर्छ भन्ने त्यो के दिवा सपना जस्तो लाग्छ अहिले।
किनभने अब मेयर हर्क साम्पाङ एउटा होइन भित्रबाट उठेको व्यक्ति भएर तपाईँहरूले उहाँहरूलाई साथ सपोर्ट दिइरहनु भएको छ होइन।
हो हो।